होइन, एक प्रकारले चाहिँ रिङ्टा लाग्ला कि जसो चाहिँ लाग्यो मलाई चाहिँ होइन, त्यो खालको भयो। त्यस कारणले गर्दा यो कुरा फेरि एउटा सबैले भन्दा पहिलो कुरा राज्यले र यस्तै निकायहरूले चाहिँ ध्यान दिन पर्यो उपभोक्ताहरूको हितमा।
आपूर्ति मन्त्री गणेशमान पुनले कालीमाटी स्थित तरकारी तथा फलफूल बजारको अनुगमन गरेपछि यस्तो अभिव्यक्ति दिएका हुन्। बजारको अवस्था देख्दा निकै निराश देखिएका मन्त्री पुन सहितको टोलीलाई सो क्षेत्रमा हिँडडुल गर्न नै मुस्किल भयो। हिलै हिलो, जताततै फोहोर, गनाउने साँगुरो गल्ली। यति भएपछि मन्त्रीलाई रेगाटा नचली के चलोस् त? मन्त्रीको गाडी नै लामो समय हिलोमा फस्यो। कुहिएका फलफूलहरूको दुर्गन्ध सही नसक्नु थियो। मन्त्री पुन नाक खुम्च्याउँदै अगाडि बढे। उनले 3 दिनभित्र बजार केन्द्र सफा सुग्घर नभए आफू कडा रूपमा प्रस्तुत हुने चेतावनी समेत दिए।
बाँकी ल्याबको कुरा, ल्याबको चाहिँ रिपोर्ट पछि चाहिँ जति बेला रिपोर्ट आउँछ पर्टिकुलरली चाहिँ रिपोर्ट पछि र समग्र अभियानको अन्तमा हामीले यहाँहरूसँग चाहिँ राख्नेछौँ। तर अहिले देखा परेको चाहिँ तुरुन्तै चाहिँ सुधार गर्नुपर्ने कुराहरू यी देखा।
कालीमाटी र कुलेश्वर फलफूल बजारको अनुगमन सकेर टोली बल्खु पुग्यो। तर यहाँ त अचम्म भयो। व्यापारीहरू अनुगमन टोलीमाथि नै खनिए। उनीहरूले टोलीमाथि इँटा, लौका र मुला वर्षाउन थाले। आफूहरूलाई खबर नगरी अनुगमन गर्न आएकोमा उनीहरूको ठूलो आक्रोश थियो। ढक तराजु सबै समितिले उठाएर निरीक्षण गर्ने सहमतिपछि अन्ततः तनाव साम्य भयो।
दुई चारवटा मेसिनहरूलाई जफत गरिएको थियो, जुन चाहिँ स्टिकटहरू तत्कालको अवस्थामा थिएनन्। त्यही क्रममा केही साथीहरू जो स्टिकर पनि नराखिएको र केही कुराहरू नबुझिकन एकैपटक हाम्रो मेसिन लान लाग्यो, जफत भयो भन्ने खालको चाहिँ गलत चाहिँ एउटा कन्सेप्टबाट उहाँहरू विकसित भएर चाहिँ आक्रोश जुन चाहिँ व्यक्त गर्नुभयो, त्यो एकदम नहुनुपर्ने कुरा थियो। किनभने राज्यले अनुगमन स्वतन्त्र रूपमा अनुगमन गर्न पाउनुपर्छ भने म पनि एउटा व्यवसायीको तर्फबाट मेरो पनि यसमा चाहिँ एउटा जिकिर छ।
आकस्मिक अनुगमन गर्नु जायज हो, यसले सत्य कुरो बुझिन्छ। तर अनुगमन टोलीकै केही सरकारी अधिकारीहरू भने भोलि पर्सि हुने अनुगमन स्थानका बारेमा खुलेआम सूचना दिइरहेका थिए। उनीहरूको यस्तो हरकत साह्रै अस्वाभाविक देखिन्थ्यो। यो सबै हेर्दा बजार केन्द्रको अनुगमनसँगै मन्त्री पुनले आफ्ना टोली सदस्यहरूको नियत बुझ्न पनि जरुरी छ। क्यामेरामा सुरेश घिमिरेको साथमा भौतिक मल्ल, काठमाडौँ।